दर्शकहरू नमस्ते, हामीहरू यति बेला पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा छौँ। मसँगै यति बेला पाणिनी गाउँपालिकाका उद्यम विकास सहजकर्ता दिनेश शर्मा हुनुहुन्छ। साथमा यो हामी एउटा बारीमा पुगेका छौँ। यो आज असारको 5-6 गते, आज असारको 6 गते मकै बारीमा पुगेर मकै खाने भन्ने सोच बनाएर चाहिँ हामी बसेका छौँ।
6 गते।
बेमौसमी मकै भनौँ अथवा चाहिँ यो अफ सिजनको हिउँदको हो, टन्न फलेको छ। यहाँ हुनुहुन्छ यस बारीका अथवा यस खेतकै मालिक मुख्य कृषक भनौँ हुमलाल घिमिरे। यो मकै कहिले लगाउनु भयो?
यो 90 दिन भनेर लगाएको लगभग 100 दिन जति भयो, 100 दिन जति भयो।
100 दिन जति भयो। त्यो 100 दिनमा जति तपाईँले चाहिँ चाहना गर्नुभएको थियो त्यस्तो चाहिँ उत्पादन भएको हो कि अलिक कम भयो कि अथवा बढी भयो?
उत्पादन नभएको होइन, तर जति आकाशको पानी आउँदाखेरि हुनुपर्ने त्यति त भएन। तब पनि यो यसलाई नभएको भन्नु पनि मिलेन।
नभएको भयो भने चाहिँ भन्नु मिल्दैन। दिनेश सर, हामी केही दिन पहिला मकै त खाएका थियौँ, तर त्यहाँ अलिक फरक देखियो नि यो वर्ष।
हजुर हो,
यो कस्तो लाग्यो तपाईँ के प्रतिक्रिया दिनु?
यो मकै होइन आज यो हुने क्रम जारी रहेछ। यो तपाईँको 100 दिन भन्नुभयो, लगभग लगभग 115 दिन अथवा 10 दिनमा यो क्लियर रूपमा पाक्छ जस्तो लाग्यो मलाई चाहिँ। तर समग्रमा हेर्दा एकदम राम्रो छ। आज हामीलाई एउटा यो वातावरण सिर्जना गराइदिनु भयो, त्यसको लागि हाम्रो कृषकलाई धेरै धेरै धन्यवाद छ।
यो पाकेको रहेछ पुरै होइन?
तर राम्रोसँग चाहिँ पाकेको छैन यो, त्यो चाहिँ पाकेको छैन, यो
यो पाकेको रहेछ,
यो उसिनेर खानलाई यो राम्रो फेरि,
अलिक राम्रो छ, यो चाहिँ पाक्दैछ।
यो राम्रो होइन?
उसिनेर खानलाई बहुत राम्रो।
अब तपाईँको 8-10 दिनमै राम्रोसँग पाक्छ कि।
दर्शकहरू, हामीले यो देखाउँदै गर्दा वास्तवमा चाहिँ गऱ्यो भने यो दुर्गाफाँटमा यति बेला बाँझो रहेको ठाउँ ठाउँको जग्गालाई सही ठाउँमा सही तरिकाले सदुपयोग गऱ्यो भने यो हुँदो रहेछ भन्ने कुरा पनि हजुरको दिनेछौँ। र समग्रमा यस प्रकारका रिपोर्टहरू हामीले सन्देशमूलक तपाईँसँग ल्याइ नै रहनेछौँ। अहिले पनि बिदा हुन्छौँ।
नमस्ते।